आजको खाना बनाउँदैछु म। यसमा साग भुट्छु, यसमा दाल, यसमा तरकारी। अब म सबै सामान अझै पुरा भएको छैन है। यो मासु फ्राई पनि हुन्छ। साग
ओ नानी,
मेथी।
यो उ गर न नानी, त्यो वाइफाई क्रिकेट हेर्नु।
फेरि मैले पहिले सुरुमा झान्छु कि दाल। अब सबै नै प्याज प्याज खोल्यो। पहिले फ्राई भइसकेको सुकुटी हो कि यो ट्याक्क म तेलमा तारेर राखेको पहिले टक्क तरेर आयो भने बनायो दियो सजिलो। यसरी धेरै नराखे पिरो हुन्छ भोलि। नानीले फेरि यता मासु काट्न लागेछिन् के। ए हातमा नहान्नु नि फेरि बिस्तारै। अलि दुईवटा त्यसलाई त्यस्तो एकैचोटमा प्याट्ट प्याट्ट पार्ने भने मासु राम्रो पिस बन्छ। दुई चोट भयो है। रेडी भयो सुकुटी। भ्याइयो मासु काटेर?
अझै छ।
ए यो सुकुटी रेडी भयो। अब मैले दिन लाग्छु खाएको भिडियो देखाउनु है, कसै कसैले निको मान्नुहुन्न नि खाएको। यो मैले फुलकोपी तातो पानीमा यस्तो हल्का उमाल्ने है, यो नत्र यसमा यो हुन्छ कि आजकल किरा टिप्का टिप्का टाँसिया हुन्छ।
अङ्कल
यस्तो गरेपछि सब निस्किन्छ माथि।
निकाल्छु भन्नु।
ल ल ल, मैले अब अलि पाक्न थाल्यो अरे, कोही पनि राख्ने फतक्कै हुन्छ। यता फेरि मासु फ्राई गरी तेल गरिहालेँ। भात दुई कुकर पकाउनु पर्छ हौ भात त।
म यो रेडी भयो है। मैले यसमा तार्छु त्यो तारेर ग्रेभी बनाएको छु, तपायो खाने के खुवाउने खाने कामै त्यही छ, के गर्नु हो साथीहरू। त्यस्तो भयो भने माया गरिदिनु होला है सबैले। यो तेलहरू धेरै भएको छ कि नानी।
तातो पानीमा
रेडी भयो। अब पहिले राखिसक्छु हल्का अलिअलि। रोटी हाल्नु त यो कति बेला होला।
यो अलि राम्रो गराएर तैँले परेसान किन नगर भनेको है, थाहा भएन मलाई, एकदम झिझो लाग्छ।
ल मैले फेरि अर्को बान पकाउनु पर्यो भात।
ब्याड तरिका छ कि।
आजलाई यति भयो भिडियो। मेरो आज मान्छे प्रतिष्ठा भयो साथीहरू। मैले अलि बनाउनु भन्थ्यो, अरू देख्नु पाइनँ। आजलाई यति भयो ल।